सुनौ गीता द्वादश अध्यायको महात्म्य। कोही धर्मात्मा साहसी राजकुमारले कोल्हापुरमा गई महालक्ष्मीको भक्तिपूर्वक स्तुति गर्दै, हे माता, मेरा अश्वमेघ यज्ञ सुरु गरेर समाप्ति नहुँदैमा रोग लागि मेरो माता रोग लागि स्वर्गीय हुनुभयो। उहाँको शरीर तेलमा डुबाई मैले यज्ञको आरम्भ गर्दा सारा पृथ्वीमण्डल घुमेर आएको मेरो यज्ञको घोडा रातमा कसले फुकाई चोरी लगेछ। खोजी गरेमा कहीँ पत्ता लागेन। म शरणमा आएको छु भनी प्रार्थना गरे। लक्ष्मीका आज्ञाबाट ती राजकुमारले समाधि सिद्ध नाम गरेका मुनिसँग गएर यो सब कुरा विस्तार गरे। मुनिले द्वादश अध्याय गीता पाठका प्रभावले सबै देवताहरूलाई ताहीँ आकर्षण गरी इन्द्रबाट त्यो घोडा तिनलाई दिलाए। यज्ञ गरेका स्थानमा गई राजकुमारको भक्ति र प्रार्थनाले गर्दा त्यही अध्यायले दुध मन्त्रेर लासमा छ्यापी मरेका राजालाई जीवित गराई यज्ञ पनि पूर्ण गराएथे। यो अद्भुत शक्ति देखे आश्चर्य मानेका राजाले प्रश्न गर्दा द्वादश अध्याय गीताको निरन्तर पाठ गरेको प्रभाव हो भन्ने कुरा ऋषिबाट सुनेर राजा, राजकुमार र यज्ञ गराउने ब्राह्मणहरू पनि द्वादश अध्यायको गीता जप पाठ गरी मुक्त भएथे। श्लोक 62। यति गीता द्वादश अध्याय समाप्त। द्वादश अध्यायको महात्म्य समाप्त। अब सुनौ गीता त्रयोदश अध्यायको महात्म्य। तुङ्गभद्रा नदीको किनार हरिपुरमा हरिदीक्षित नाम गरेका सदाचारी ब्राह्मण थिए। तिनकी नाम र कामले पनि दुराचारी भनिएकी अत्यन्तै व्यभिचारिणी स्त्री थिइन्। कोही गुण्डासँग ज्यादै आसक्त भएर सहरभन्दा बाहिर सङ्केत गरिएको वनमा राति उसलाई खोजी गर्दै हिँड्दा बाघ फेला पर्यो। जार पोइ आइपुग्यो भनी खुसी भएर अङ्कमाल गर्न जाँदा बाघका मुखमा परिन् र मरिन्। तिनी परपुरुषसँग भोग गरेको पापले यमराजका हुकुमबाट धेरै वर्षसम्म विष्ठा, मूत्र, पीप रगतले भरिभराउ भएको नरकुण्डमा डुबाइएर राखिन्। त्यहाँबाट निकालेर रौरव नामक नरकमा र फेरि त्यत्तिकै थिलो थिलो पारी आगोमा भुटिइन्। अलाप पिलाप गर्दै यस्तै अनेक नरकको भोग गरेर आखिर कुकुरको मासु खाने चाण्डालकी छोरी भएर जन्मी। त्यस जन्ममा पनि पूर्व जन्मका वासनाले नै जारपतिसँग नै भोग गर्ने गर्दथे। तथापि एक दिन जार पोइलाई खोज्दै हिँड्दा जिब्रिका देवीका मन्दिरमा वासुदेव नामका कुनै ब्राह्मणले गीता त्रयोदश अध्याय पाठ गरेको सुन्न पाएका प्रभावले चाण्डालको स्वरूपबाट मुक्त भएर स्वर्गमा जान पाएथे। श्लोक 61। यति गीता त्रयोदश अध्यायको महात्मा समाप्त। अब सुनौ गीता चतुर्थ अध्यायको महात्म्य। चतुर्दश अध्यायको महात्म्य। सिंहलद्वीपमा विक्रम बेताल नाम गरेका बडा पराक्रमी राजा थिए। ती एक दिन काश्मीरका सौरवर्मा नामक मित्र राजाले नजरानामा पठाइएको कुकुर्नीलाई लिएर शिकारमा गए। त्यो कुकुर्नीले लगार्दै लगेको एउटा खरायो हिलामा पर्यो। कुकुर्नीले त्यहीँ पुगेर झट्टै मारी बस ऋषिका चेला मेघावलीको पाउ परेबाट पाउ धोएको त्यस हिलामा पर्नासाथ ती दुवै मुक्त भए। खरायो पनि देवता रूप लिएर विमानमा चढी गयो। कुकुर्नी पनि देव रूप लिएर विमानमै बसेर गई। यस्तो देखेर आश्चर्य मानी सोध्ने भएका ती राजाले पूर्वजन्मको वैरभाव सम्झी मुसु मुसु हाँस्ने तिनै मेधावी ऋषिबाट यो खरायो अघि महाराष्ट्र भन्ने सहरमा केशाव नामको जुवाडे बाहुन थियो। यो कुकुर्नी त्यसैको विलोभना नाम गरेकी बेसुली स्त्री थिए। लोग्नेले रिसले कुर्दा कुर्दै स्त्रीलाई मारेको हुनाले र स्वास्नी पनि व्यभिचारिणी हुनाले यी दुवै यी जुनीमा प्राप्त भएका हुन्। गीता चतुर्दश अध्यायका प्रभावले मुक्त भए भन्ने यो इतिहास सुनेर श्रद्धापूर्वक ती राजाले पनि यही चतुर्दश अध्याय गीता पाठ गरी निर्वाण पदवी प्राप्त गरेथे। श्लोक 45। यति गीता चतुर्दश अध्यायको महात्म्य समाप्त। अब सुनौ गीता पञ्चदश अध्यायको महात्म्य।
गौड देशमा नरसिंह नामका राजा थिए। तिनको शरभेरुदण्ड नाम गरेको सेनापति राजालाई मार्ने उद्योगले पापमय विचार गर्दा गर्दै हैजा लागि मर्यो र सिंहल देशमा बहुतै लक्षणको तेजी घोडा भएर जन्म्यो। एउटा व्यापारीले बेच्न ल्याएको त्यो घोडालाई उनै राजाले किनेर एक दिन त्यसैमा चढी शिकार खेल्न भनी वनतर्फ गए। मृगको पिछा गर्दा सारा फौज छलियो। राजालाई पियास लाग्यो र वनमा घोडाबाट ओर्ली जलपान गरी एउटा ढुङ्गोमाथि बसे। त्यस मौकामा हावाले गीता पञ्चदश अध्यायको आधा श्लोक लेखेको एउटा पात उडाएर ल्यायो। राजाले त्यस पातमा लेखेको अक्षर बाँच्नका साथ त्यो घोडा मुक्त भएर दिव्य विमानमा चढी म जाउँ है भन्दै स्वर्गतर्फ गयो। राजाले आश्चर्य भई सोद्धा त्यही वनमा तपस्या गरिबसेका ऋषिका मुखबाट यो सब कुरा जाने। सिंहले नाम भएका छोरालाई राज्यको भार सौंपे र आफूले तिनै ऋषिको उपदेशबाट पञ्चदश अध्याय गीताको पाठ गर्दै मोक्ष पद प्राप्त गरेथे। श्लोक 46। यति गीता पञ्चदश अध्यायको महात्म्य समाप्त। अब सुनौ गीता षोडश अध्यायको महात्म्य। गुजरातको सौराष्ट्र भन्ने सहरमा खड्गबाहु नाम गरेका राजा थिए। एक दिन तिनको अरिमर्दन नामको हात्ती बौलाएर माहुतेहरूले अनेक कोसिस गर्दा गर्दै पनि रोकिएन। साङ्ला चुडाली मानिसहरूलाई निमोठ नामोठ पार्दै जथाभावी चालसँग चल्यो। जताततै हाहाकार फैलिएको र डरले गर्दा सारा मानिसहरू भागाभाग गरिरहेका थिए। यस्तैमा गीताको षोडश अध्याय पाठ गर्ने एउटा ब्राह्मण सबैले कराउँदा कराउँदै पनि त्यही हात्ती आउन लागेको बाटोतिर सरासरै गयो। तिनलाई हात्तीले केही पनि गरेन, देख्नका साथ शान्त भयो। यो देखेर राजाले आश्चर्य मानी ती ब्राह्मणलाई तिमी कुन देवताको पूजा गर्दछौ, कुन मन्त्र जप्दछौ, केबाट यस्तो सिद्धि पायौ भनी सोद्धा सबै कुरा गीताको षोडश अध्यायको पाठबाट भएको हो भन्ने कुरा ब्राह्मणबाट सुनि तिनलाई 1 लाख असर्फी गुरुभेटी राखी शुभ मुहुर्तमा ब्राह्मणसित गीता मन्त्र लिएर जप गर्न लागे। केही दिनपछि त्यो हात्ती फेरि त्यसै गरी पुस्केर मानिस मार्दै हिँड्यो। राजा हात्तीका अगाडि तिनै ब्राह्मण गए झैँ गरी जाँदा त्यसै गरी शान्त भयो। त्यसपछि राज्यमा छोराहरूलाई राज्याभिषेक गराएर ती राजाले षोडश अध्याय पाठका प्रभावबाट अक्षय पद प्राप्त गरेथे। श्लोक 47। गीता षष्ठदश अध्यायको महात्म्य समाप्त। अब सुनौ गीता सप्तदश अध्यायको महात्म्य। उनै खङ्गबाहु राजाका छोराको दुशासन नाम गरेको नोकर त्यही बौला हात्ती चढेर फुर्ती देखाउँदा खस्यो र हात्तीले दाराले कुल्ची मारिदिएको हुनाले त्यो हात्ती नै भई सिंहलका राजा कहाँ जन्म्यो। राजाले श्लोक बनाएको रिझाएको बापतमा कविलाई त्यो हात्ती बक्सिस दिए। कविले मालव देशका राजाबाट मोल लिई बेचिदिए। त्यहाँ हात्ती रोग आयो, केही पनि खाँदैनथ्यो। आखिर मर्न लागेको बेलामा राजाको त्यस ठाउँमा सवारी हुँदा हात्तीले के भन्यो भने, महाराज, अब औषधि मूलो दान जप पाठले केही पनि हुँदैन। गीताको सप्तदश अध्याय सुनाई मेरो उद्धार गरिदिनु हवस्। यो कुरा सुनेर राजाले पनि त्यो अध्याय ब्राह्मणद्वारा त्यसलाई सुनाइदिए। त्यो सुन्नका साथ हात्ती दिव्य शरीर धारण गरी आश्चर्य मानेका राजालाई आफ्नो पूर्व वृत्तान्त सुनाएर विमानमा चढी स्वर्गतर्फ गयो। राजा पनि त्यही सप्तदश अध्याय गीता जप गरी थोरै कालमा मुक्त भएथे। श्लोक 27। यति गीता सप्तदश अध्यायको महात्म्य समाप्त। अब सुनौ गीता अष्टादश अध्यायको महात्म्य। सुमेरुको शिखरमा रहेको अमरावती सहरमा शतक्रतु नामका इन्द्र सिंहासनमा रहेका थिए। आफ्ना अगाडि विष्णुका दूतहरूले सहित भएर विमानमा चढी आएको एउटा पुरुषलाई देख्नासाथ त्यस सिंहासनबाट उत्रे। त्यो आएको पुरुषलाई सबैले इन्द्र बनाए। त्यो देखेर शतक्रतु आश्चर्य हुँदै विष्णुसँग गएर त्यसले तीर्थ, व्रत, जप, देवदर्शन, ध्यान, दान इत्यादि कुनै धर्म कर्म नगरिकन पनि कसरी इन्द्र पदवी पायो भनी सोधे। विष्णुबाट गीताको अष्टादश अध्याय पाठका प्रभावले त्यसलाई इन्द्र पदवी मिलेको हो भन्नुहुँदा शतक्रतुले पनि गोदावरीको तीरमा रहेको कालिका ग्राममा बसेका कोही ब्राह्मणबाट त्यही अध्याय सुनि त्यसैको जप पाठ गरी तुच्छ भएको इन्द्र पदवीलाई पनि छोडेर विष्णुको सायुज्य पदवी प्राप्त गरेथे। यो 18औं अध्याय पुण्य, पवित्र, आयु बढाउने, स्वर्गादि दिलाउने, ठुलो कल्याण गर्ने यस्तो छ। यसबाट दान, तीर्थ, व्रत, यज्ञ, याग, देव सेवा इत्यादि कुनैबाट पनि नपाइने फल पाइन्छ। यसलाई सारा शास्त्रको सार, अज्ञान नाश गर्ने, विष्णुको चैतन्य रूप, काम क्रोधादि रोगहरूलाई नाश गर्ने विवेक बुद्धि रूपी औषधिको जरो, सारा उत्पात 108 व्याधि र महापातकहरूलाई पनि नाश गर्न समर्थ भएको, सनकादि महात्माहरूका चित्तलाई सदा शान्ति सुख दिलाउने भएको अमृत रूप हो भनी ज्ञानी पुरुष मुनिहरूले भनेका छन्। श्रद्धापूर्वक जसले यो 18औं अध्याय पाठ अथवा श्रवण गर्ला त्यसले सारा यज्ञको फल पाएर विष्णुको सायुज्य पदवी प्राप्त गर्नेछ। श्लोक 63। पद्म पुराणका उत्तर खण्डको गीता महात्म्य सारबाट संक्षिप्त भाषानुवाद कोमल सार समाप्त। गीता महात्म्य सार समाप्त। इति गीता अष्टादश अध्यायसम्मको महात्म्य समाप्त। ओम परमात्मने नमः।